हरे कृष्ण, नमस्कार सबैजनालाई। सो आज चाहिँ हामीहरू हजुरको लागि 2025 यो वर्ष चाहिँ कस्तो रहनेवाला छ यो हेर्न जाँदैछौँ। Okay, so let's see guys, हजुरको लागि यो वर्ष कस्तो हुनेवाला छ। यो चाहिँ collective, timeless and genderless reading चाहिँ हो। ओके, हजुरहरूको नेचर चाहिँ कस्तो छ भने हजुरहरू चाहिँ एकदमै धेरै इमोसनल पर्सन चाहिँ नि हुनुहुन्छ र हजुरको लाइफमा एकदमै धेरै बिग चेन्जेसहरू, ट्रान्सफर्मेसन्सहरू चाहिँ नि आएको छ है। अब पास्टलाई हेर्ने हो भने र ओके, सो हजुरहरू एकदमै इमोसनल हुनुहुन्छ, एकदमै सेन्सिटिभ हुनुहुन्छ र हजुरलाई चाहिँ मान्छेहरूले कहिलेकाहीँ मिसअन्डरस्ट्यान्ड पनि गर्छन् है। ओके, सो पहिला त हजुरको नेचरकै कुरा गरौँ। हजुर एकदमै सेन्सिटिभ पर्सन हो। हजुर चाहिँ सबैसँग चाहिँ नि साँचो रहनुहुन्छ क्या, एकदमै अनेस्ट भएर रहनुहुन्छ होइन। त्यस्तो फेक फेसेस, टु फेसेस मान्छे हुन्छ नि, त्यस्तो हुनु हुँदैन होइन। हजुरको मनमा यदि माया छ भने हजुरले माया सो गर्नुहुन्छ, बट मान्छेहरूले चाहिँ कहिलेकाहीँ हजुरलाई एउटा घमण्डी पर्सनको रूपमा चाहिँ नि मिसअन्डरस्ट्यान्ड चाहिँ नि गर्छन् कि मान्छेहरूले। सो यो प्रब्लम चाहिँ मैले हजुरसँग देखिरहेको छु। सो यो वर्ष हजुरको लागि कस्तो हुनेवाला छ? I see lots of transformations happening के, एकदमै धेरै ट्रान्सफर्मेसन्सहरू चाहिँ नि भएको म देखिरहेको छु। यदि हजुरहरू चाहिँ हजुरहरूको लाइफमा चाहिँ एकदमै बिट्रे गर्ने खालको फेक होइन, एकदमै म्यानिपुलेटिभ मान्छेहरू चाहिँ नि आएका छन् भने अब चाहिँ यो इयर चाहिँ त्यो सबै मान्छेहरू चाहिँ नि हट्नेवाला छन् के, बुझ्नुभयो? हजुरको लाइफदेखि चाहिँ नि हट्नेवाला छन्। युनिभर्सले चाहिँ टाढा गरिदिनेछ हजुरलाई यस्तो टक्सिक अनि नेगेटिभ मान्छेदेखि। सो एउटा त यो चेन्ज आउँछ है हजुरमा। अनि अर्को भनेको हजुरको चाहिँ माइन्ड एकदमै क्लियर हुनेवाला छ कि। हजुर पहिला एकदमै जगलिङ माइन्डसेटमा, एकदमै जगलिङ खालको एनर्जीमा चाहिँ नि म देख्दैछु पास्टमा है। तर यो इयर चाहिँ हजुरको त्यो प्रब्लम पनि हट्नेछ। हजुरले एकदमै शान्ति, पिस चाहिँ नि आउनेवाला छ, इनर पिस चाहिँ नि आउनेवाला छ। त्यो चेन्ज चाहिँ हजुरमा म देखिरहेको छु। र हजुरले आफै चाहिँ त्यो टक्सिक मान्छेहरूलाई, नेगेटिभ मान्छेहरूलाई, हजुरको एनर्जी ड्रेन गर्ने खालको मान्छेहरूलाई आफैले हटाउँदै जानुहुन्छ। ओके, सो त्यो स्ट्रेन्थ चाहिँ हजुरमा आएको म देख्दैछु। सो यो इयर चाहिँ हजुरको लाइफमा एकदमै धेरै ट्रान्सफर्मेसनहरू आउनेछ। र अनि अर्को कुरा भनेको चाहिँ हजुरले अरू मान्छेको कुरा चाहिँ एकदमै धेरै नसुन्नुहोस्। हजुरलाई के गर्नु छ त्यो काम गर्नुहोस् होइन। एउटा क्लियर माइन्डसेट अनि राम्रो प्लानिङ गरेर चाहिँ नि अघि बढ्नुहोस् र मान्छेले के सोच्ला, सोसाइटीले के भन्ला, यो चाहिँ नसोच्नु। यो जुन इन्सेक्योरिटी छ नि, यसलाई चाहिँ हटाउनुपर्छ। Okay, and believe in yourself. हजुरले जे काम गर्नुहुँदा पनि हजुरको सोच विचार, हजुरको थट्सले चाहिँ हजुरको फ्युचर चाहिँ नि क्रिएट गर्दै जान्छ के। So be very very careful about what you are thinking के है। सो आफ्नो सोचहरू चाहिँ मा चाहिँ नि एकदमै ध्यान दिनुहोस् र हजुरको एकदमै पोजिटिभ चाहिँ सोच्ने ट्राई गर्नु अनि पोजिटिभ अफर्मेसन्सहरू है भन्ने गर्नुहोस्, म्यानिफेस्ट गर्नुहोस्। You can also do writing होइन, राइटिङ गर्दा पनि हुन्छ, आफ्नो थट्सहरूलाई राइट गर्ने।
ओके, सो यो इयरमा धेरै ट्रान्सफर्मेसन छ हजुरको लागि। र करियर, अब पर्सनल लाइफमा चाहिँ पहिला पर्सनल लाइफको चाहिँ कुरा गरौँ। पर्सनल लाइफमा चाहिँ हजुरको त्यही हो, अब एकदमै टक्सिक मान्छेहरू चाहिँ नि हजुर आफैले हटाउनु हुनेवाला छ र पर्सनल लाइफमा फाइनली हजुरले चाहिँ त्यो इनर पिस चाहिँ नि पाउनुहुनेछ। र प्रोफेसनल लाइफमा हेर्ने हो भने चाहिँ हजुरको लागि चाहिँ एउटा एडभाइस छ, त्यो हो हजुरले एकदमै राम्रोसँग प्लानिङ गरेर चाहिँ नि अघि बढ्नुपर्नेछ। हजुरले त्यही डिप्रेस्ड माइन्डसेट अनि एकदमै हुन्छ नि लो सेल्फ कन्फिडेन्स अनि त्यस्तो एनर्जीसँग होइन, त्यो कन्फिडेन्ससँग, एकदमै लो कन्फिडेन्ससँग चाहिँ अघि बढ्नुभयो भने चाहिँ सफलता चाहिँ अलि नमिल्ला है। सो त्यही भएर चाहिँ राम्रोसँग प्लानिङ गर्नु र अरूले के भनिरहेछ, अरूको अरू भन्ने शब्द नै त्यो सोच्दै नसोच्नुहोस् कि, बुझ्नुभयो? सो यसरी हजुरले प्लानिङ गरेर राम्ररी वर्क गर्नुभयो भने चाहिँ एकदमै राम्रो देखिएको छ हजुरको लागि। सो या एकदमै हजुरको युनिभर्सले चाहिँ हजुरलाई सपोर्ट गर्नेवाला छ, यति चाहिँ बुझ्नुहोस्। ओके, सो गाइज, यो चाहिँ हजुरको लागि एकदमै क्विक रिडिङ थियो, हजुरहरूको लागि टाइमलेस रिडिङ चाहिँ हो यो, र जेनेरल रिडिङ चाहिँ हो, सबैको लागि कलेक्टिभ हो यो चाहिँ, सबैसँग रेजोनेट गर्नेवाला छैन। सो I hope हजुरसँग रेजोनेट गर्यो होला, गर्यो भने चाहिँ मलाई कमेन्टमा भन्नु नभुल्नु होला गाइज। सो या अहिलेको लागि बाई एन्ड टेक केयर।